6वटा विपक्षी दलले तत्काल संसदको हिउँदे अधिवेशन आह्वान गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार बसेको विपक्षी दलको बैठकपछि साझा धारणा सार्वजनिक गर्दै 6 दलले संसदको हिउँदे अधिवेशन तत्काल नबोलाए विशेष अधिवेशन माग गर्ने चेतावनी समेत दिए। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार गठन भएको 6 महिना बितिसक्दा पनि जनअपेक्षा अनुरूप काम गर्न नसकेको, महँगी र भ्रष्टाचारलाई बढावा दिएको, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित राख्न नसकेको र संसदलाई छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको आरोप लगाए। उनले वर्तमान सरकारले नैतिकता गुमाइसकेकाले राजीनामा दिनुपर्ने बताए। विपक्षी दलहरूले मुलुकको अर्थतन्त्र झन समस्यातर्फ उन्मुख रहेको पनि आरोप लगाए। बैठकमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी पार्टी र आम जनता पार्टी सहभागी थिए।